नमस्कार, साझा समयमा स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, देशमा एकपछि अर्को घटनाक्रमहरू भइरहेका छन्। अहिले देशमा नयाँ सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाइरहेको छ। हिजोका प्रमुख दलहरू अहिले चाहिँ कमजोर अवस्थामा छन् र विभिन्न क्रियाकलापहरू भइरहेका छन्। यो बीचमा धेरै प्रश्नहरू पनि उठेका छन् र केही आशाहरू पनि गरिएका छन्। विशेषतः सुकुम्बासीदेखि मिटर ब्याजसम्मका मुद्दाहरूमा सरकारमाथि गम्भीर प्रश्न उठिरहेका छन्। यसका अलावा सुशासनका लागि काम गर्दै गर्दा कतिपय विधि र प्रक्रियामा मिचेको भन्ने हिसाबले सरकारमाथि प्रश्न उठिरहेको छ। खास अहिलेको सरकारले के कसरी काम गरिरहेको छ, सरकारका कमजोरीहरू कहाँ कहाँ देखिएका छन्, सरकारले राम्रा गरेका काम के के हुन् र सुधारात्मक पक्ष के के हुन्, यी लगायतका विषयमा म आज नेकपाका नेता एवं राष्ट्रिय भूमि आयोगका पूर्व उपाध्यक्ष नहेन्द्र खड्कासँग संवाद गर्न गइरहेको छु। नहेन्द्र खड्काजी नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो देशमा नयाँ सरकार छ, भर्खरै 100 दिन पार गर्यो।
हो,
नेकपाको नेताले, भूमि आयोगको पूर्व उपाध्यक्षले यो नयाँ सरकारको पहिलो 100 दिन, बालेन सरकारको 100 दिनलाई कति अङ्क दिनुहुन्छ? पूर्णाङ्क 100।
100मा यो पास हुन्न। पूर्ण उत्तीर्णाङ्क कति राख्ने, यो पास हुन सक्दैन। किनभने नेपाली जनताले एउटा लामो राजनैतिक अस्थिरताको श्रृङ्खला पार गरेर ठुलो आशा र भरोसा राखेका थिए। हामीले पनि कम्तीमा पनि युवाहरू, नयाँ जोस र जाँगर सहित आएका युवाहरू, भर्खरै मात्रै जेनजीको त्यत्रो ठुलो बलिदानबाट आएका मानिसहरू, पढे लेखेका, आफूलाई जान्ने सम्झने मानिसहरू आउँदाखेरि कानुन विज्ञहरू हौँ भन्नेहरू, स्ट्रक्चरल इन्जिनियर हौँ भन्नेहरूको हातमा सत्ता पुग्दाखेरि नयाँ सोच, नयाँ चेतना, नयाँ विज्ञताको प्रयोग गरेर एउटा काम स्मुथली सुरु हुन्छ भन्ने थियो। त्यस्तो स्थिति रहेन, सबै कुरा भद्रगोल भयो।
कि स्ट्रक्चरल इन्जिनियरले देशको स्ट्रक्चर राम्रो बनाउने बेलामा स्ट्रक्चर नै बिगारेको हो?
उहाँ बनाउने खालको इन्जिनियर नभएर भत्काउने खालको इन्जिनियर ज्यादा रहेछ कि जस्तो देखिएको छ अहिले जताततै हेर्दा। कहीँनिर पनि बेतिथिहरू, खराब चिजहरू त्यसरी भत्काउन सकेको भए राम्रो हुन्थ्यो। उहाँले थितिहरू भत्काएर बेतिथितिर देशलाई लैजानु भएको छ, जुन राम्रो देखिएको छैन।
समीक्षा गर्नुहोस् न त, 100 पूर्णाङ्क भयो, 40 उत्तीर्णाङ्क, तपाईँले नम्बर कति दिनुहुन्छ बालेन सरकारलाई?
पास हुनुहुन्न उहाँ, पास हुने स्थिति छैन।
नम्बर कति अङ्कमा?
अङ्क कति भन्ने यसलाई प्यारामिटरहरू राख्ने हो भने भन्नुहोस् न कुन हिसाबले, जस्तै भ्रष्टाचार घट्यो
समग्र देशलाई जे आवश्यक छ, अहिलेको आवश्यकता के छ त्यो आधारमा बालेन सरकारलाई 100 पूर्णाङ्कमा उत्तीर्णाङ्क 40, तपाईँको नम्बर कति?
हो, अब मैले त 10-20 पनि दिन्न।
किन यस्तो हेप्नुभयो सरकारलाई?
उहाँको प्रशंसा गर्न लायकको मैले सम्झँदाखेरि एउटा पनि काम छैन। प्रशंसा गर्न लायकको, तारिफ गर्न लायकको एउटा पनि काम छैन।
जनताले प्रशंसा गरिरहेछन् चारैतिर।
पहिला पहिला पनि केही सरकारहरू हुँदाखेरि सरकारको वरिपरि रहेका चाहिँ मानिसहरू, आसेपासेहरूले यसरी नै चाहिँ सरकारलाई भ्रममा पार्थे। उनीहरू चाहिँ ओहो हामीले त साह्रै राम्रो काम गऱ्यौँ भन्दै जान्थे र त्यस्ता दुई तिहाईहरू पनि विगतमा पनि भयो। नेपाली काङ्ग्रेसले दुई तिहाई ल्यायो 15 सालमा, कोशी र गण्डकी बेच्यो, 17 साल आयो, फेरि चाहिँ नेकपाको दुई तिहाई आयो होइन, त्यसपछि नेपाली काङ्ग्रेसको बहुमतको सरकार आयो। यस्तै यस्तै हुन्थ्यो, सबै चिज जनताले विरोध गर्दाखेरि सुनिँदैनथ्यो, वरिपरिकाहरूले तारिफ गर्थे। टनकपुर भयो, महाकाली भयो, त्यो पनि गयो। त्यसपछि नेकपाको दुई तिहाईको सरकार आयो, हामीले त्यसको विरोध गर्थ्यौँ। अहिलेकाले त खै बोलेको भन्छन् कि हामीले विरोध गर्थ्यौँ, खराब चिजहरू हुँदा विरोध गर्थ्यौँ, त्यो विरोध गर्दा हामीमाथि गाली वर्षन्थे, तर अन्तिममा त्यो सरकार पनि गयो। अहिले पनि उहाँहरू त्यस्तै भ्रममा हुनुहुन्छ, जनता खुसी छैन। हिजो एकछिन मान्नुहोस् ल, न्याय क्षेत्र हेर्नुभयो, प्रधान न्यायाधीशको नियुक्ति विवादित छ, विभिन्न फैसलाहरूबारे रास्वपाकै चाहिँ तपाईँको सरकार अहिले चाहिँ खुसी छैन, जनता खुसी छैनन् होइन। प्रशासनिक क्षेत्र हेर्नुहोस्, सारा हरेक चाहिँ हप्ता सरुवा र बढुवा होइन, दुनियाँ चिज छ, सरुवाहरू बढुवाहरूको समस्या जटिलतापूर्ण छ। 34औं नम्बरको चाहिँ सचिवलाई लगेर उहाँले चाहिँ मुख्य सचिव बनाएर त्यही 33वटा सचिवहरूको हुर्मत लिनुभएको छ होइन।
नियमितमा क्रम भङ्गता हो नि त नहेन्द्र सर।
होइन, त्यो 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 कहाँसम्म गर्ने
तपाईँको पार्टीको संयोजकले भन्नुहुन्छ नि, प्रचण्डले, कमरेड प्रचण्डले भन्ने गर्नुभएको छ नि, नियमित कुरामा क्रम भङ्गता ल्याउनुपर्छ।
होइन, त्यो कहाँसम्म गर्ने, कति गर्ने, त्यो उहाँको कुरा हो, उहाँले पाउने कुरा हो।
संवैधानिक रूपमा पाउने कुरा हो, तर त्यसलाई कसरी गर्ने, त्यसले सरकारलाई सहिलो गर्छ कि असहिलो गर्छ हेर्ने कुरा हो। राष्ट्रियताको सवालमा तपाईँ हेर्नुभयो भने भारतले चाहिँ तपाईँको नेपालको मात्र होइन, नेपालले भारतको सीमा मिचिएको छ भन्नुभयो उहाँले। अहिले आएर चाहिँ चुच्चे नक्सा 1 रुपियाँको चाहिँ तपाईँको सिक्काबाट चुच्चे नक्सा हटाउने र विगतमा विदेशी कुनै देशले सहयोगमा निर्माण गरेको चाहिँ कुनै मन्दिर, कुनै चाहिँ उसलाई धार्मिक स्थललाई जहाँ चाहिँ खम्पा विद्रोहको चाहिँ तयारी समेत भएको थियो भनिएको चिजलाई सिक्कामा हाल्ने चिजले राष्ट्रियतामा समस्या छ। उहाँहरूको दुईटै छिमेकीहरूको सम्बन्ध राम्रो छैन।
अझै म एउटा प्रश्न हुन चाहन्छु। 1 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सा, लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूभागको नक्सा नरहने भन्ने सुनियो।
नरहने हो आएको छ।
यो भनेको बालेन शाहले जति नै राष्ट्रियताको कुरा गरे पनि उनले नेपालको एकदमै आफ्नो भूभागलाई चाहिँ समेट्न खोजेनन्, उनले चाहिँ राष्ट्रियता बेची खाए भनेर व्याख्या गर्न मिल्छ? अब
देखियो त दुईटा चिज हेर्नुहोस् न सँगसँगै, एउटा चुचे नक्सा हटाइनु, हाम्रो सिक्कामा भएको महत्त्वपूर्ण कुरा चुचे नक्सा हटाइनु, अर्को खम्पा विद्रोहको तयारी भइरहेको र कुनै टाढाको देशले सहयोग गरेर पुनर्निर्माण भएको भनेको चाहिँ एउटा धार्मिक स्थलको चाहिँ त्यहाँ राखिनु होइन, जो चाहिँ अहिले टिओबीदेखि धेरै चिजसँग जोडिएको छ होइन, उत्तरी नाकासँग जोडिएको चाहिँ ठाउँको कुरा छ। उहाँलाई ल त्यो धार्मिक स्थल राम्रो, हाम्रो चाहिँ नेपालमा हिन्दूहरूको चाहिँ धार्मिक स्थलहरूको विभिन्न नोटहरूमा धेरै ठाउँमा भयो, बौद्धहरूलाई जनाउने पनि एउटा चिज राखौँ भनेको भए स्वयम्भू हुन सक्थ्यो, अर्को हुन सक्थ्यो। ल त्यो मन्दिर नै लौ ठिक छ राख्नु पर्यो, त्यही धार्मिक स्थल राख्नु पर्यो भने 5 रुपियाँको नयाँ सिक्का छापे भए हुन्थ्यो, 10 रुपियाँको छाप्न सकिन्थ्यो होला होइन, निश्चित सङ्ख्यामा छापे हुन्थ्यो। चुचे नक्सा भएकै सिक्का छान्नुको अर्थ पनि छ होइन र? यो त मेटाउने कुरा हो नि त, हाम्रा चाहिँ चिजहरूलाई मेटाउँदै जाने कुरा हो। त्यस कारणले राष्ट्रियताको सन्दर्भमा समस्या छ। संसद हेर्नुभयो भने संसदको बिजोग छ, सेना हेर्नुभयो भने नेपालको इतिहासमा सेना सबैभन्दा धेरै विवादित भयो।
तर कस्तो यो
सुकुम्बासी
नरेन्द्र सर, कस्तो विडम्बना हुँदो रहेछ है। बालेन शाह हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि नेपालमा एउटा चलचित्र प्रदर्शन भयो, त्यसमा चाहिँ नेपालको भूभाग र चाहिँ नेपालको इतिहासलाई लिएर प्रश्न उठेपछि बालेनले आफ्नो कार्यपालिकाको आफ्नो कार्यकक्ष अगाडि चाहिँ पछाडि चाहिँ बृहत नेपालको चाहिँ त्यति बेलाको ग्रेटर नेपालको चाहिँ तस्बिर राखे। तर आज उनी देशको प्रधानमन्त्री छन्, लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा सिक्काबाट हटाइदिए। कस्तो विडम्बना भन्नुहोस् त।
यो उहाँको स्टन्ट हो, त्यति बेला पनि स्टन्ट हो, यति बेला पनि स्टन्ट हो। किनभने ग्रेटर नेपालको जो भूमि छ त्यो भूमि चाहिँ हामीले लिन खोज्नु भनेको बेलायतले भारत पाकिस्तान सहित संसारको जति पनि उपनिवेश थियो त्यो लिन खोजे जस्तै होइन। त्यसकारण किनभने त्यो त सम्भव छैन। हिजो एउटा युद्ध भयो, सुगौली सन्धि भयो र सुगौली सन्धिमा हामीले आफ्नो सीमा, हाम्रो आफ्नो सीमालाई कायम गरेका छौँ। बेलायत फर्कँदाखेरि यो देशका शासकहरू, त्यति बेलाका राजाहरू र राणाहरू जो शासनमा थिए, उनीहरूले बेलायत र भारतसँग सरकारसँग नेगोसिएसन गरेर त्यहाँको जनताको राय समेत लिएर यदि त्यो भूभाग फिर्ता लिएको भए त्यति बेला सम्भव थियो। त्यति बेलाका राजा राणाहरू कसैले पनि यो पहल गरेन। दुवै थरी राजा पनि थिए, राणाहरू पनि थिए, दुवैले लिएनन् होइन। राजालाई पनि राणाको चाहिँ खोरा तोर्या थियो, त्यहाँबाट बाहिर निस्कन थियो, राणाहरूलाई पनि आफ्नो सत्ता जोगाउन थियो। भनेपछि उनीहरू दुवैले लिएन, नलिइसकेपछि हामीले त्यसलाई अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरिसक्यौँ। त्यसो हुँदाखेरि अहिले अब त्यो हामीले दाबी गर्न, नेपालले एउटा सरकारको रूपमा दाबी गर्न सक्ने स्थिति रहँदैन। जस्तै त्यहाँका पनि नेपालीहरू, हिजोका नेपाली एउटा नेपाली जातिको हिसाबले, समुदायको हिसाबले सम्बन्ध बनाउने कुरा एउटा भयो एक। दोस्रो कुरा, त्यहाँका जनता नेपाली हुन चाहन्छ नि चाहन्नन्, त्यो त भूगोल होइन नि त, देश भनेको त जनता हो मुख्यत। त्यहाँका जनता अहिले भारतीय नागरिकता त्यागेर नेपाली हुन चाहन्छन् त त्यस्तो त देखिएको छैन होइन। आफ्नो त्यो भारतबाट अलग भएर नेपालमा मिसिनका लागि कुनै सङ्घर्ष त्यहाँ भएको छ त? त्यस्तो पनि छैन। भनेपछि त्यहाँको जनता भारतसँगै रहन खुसी भएको स्थितिमा हामीले ग्रेटर नेपाल बनाउन सम्भव छैन, थिएन। एक दुई भयो भने के हुन्छ? एकछिन मान्नुहोस्, भयो भने के हुन्छ?
के हुन्छ?
भयो भने हाम्रो नेपालको जनसङ्ख्या कति हो?
3 करोड चाहन्छन्।
3 करोड हो। ग्रेटर नेपालमा थपिने भूभाग मात्रैको जनसङ्ख्या कति हुन्छ? 6-7 करोड हुन्छ। भोलि नेपालमा सिक्किममा जस्तै जनमत सङ्ग्रह हुन सक्छ। सिक्किममा पनि जनमत सङ्ग्रह हुनु अगाडि दुई तिहाईको सरकार थियो लेन्डुप दोर्जेको, होइन? उसले पनि यस्तै राष्ट्रियताका कथाहरू हाल्दै हिँड्थ्यो।
त्यति बेला राजा पनि थिए, राजा भागेर नेपाल आएर बसेका थिए, अन्त अन्त थिए, देश जोगाउन हिँडेनन् उनी, म मरे मर्छु भनेर गएनन् सिक्किमका राजा पनि, नेपालका पनि त्यस्तै हुन् होइन। अप्ठ्यारो पर्दा त्रिभुवन पनि भागेका हुन् राणाहरूसँग लड्दाखेरि। त्यसैले के हुन्छ त भन्दा नेपाल अल्पमतमा पर्छ र भोलि सिङ्गो त्यो भूभागलाई नेपालमा जोड्ने अनि नेपाल स्वतन्त्र रहने कि तपाईँको चाहिँ भारतसँग मिलाउने भन्यो भने भारतसँग मिलाउनेहरूको बाहुल्यता आउन सक्छ। नेपाल भारतको एउटा राज्य वा कुनै राज्यको एउटा चाहिँ भूभाग बन्न सक्छ। त्यसैले एक ग्रेटर नेपाल बन्न सम्भव छैन, दुई बन्यो भने पनि त्यो नेपालको राष्ट्रिय हितका लागि थप खतरनाक हुन्छ। त्यसकारण हिजो पनि उहाँको स्टन्ट हो, अहिले पनि उहाँको स्टन्ट हो,
केही उपलब्धि हुनेवाला छैन।
केही छैन, त्यो सम्भवै छैन।
हिजो सिक्कामा राखेर हुन्छ, ल्याउनु पर्यो नि भनिन्थ्यो, तर आज त सिक्का नोट केसैमा राख्न सक्ने आँट पनि हुन सकेन।
उहाँहरूको त जटिल समस्या छ, उहाँहरू बोलेको केही पनि गरिराख्नु भएको छैन। सुकुम्बासी बस्ती डोजर लाउनु भन्नुहुन्थ्यो, लाउनु भयो। डोजर लाउँदा हामी छाती थाप्न आउँछौँ भन्नुहुन्थ्यो, आउनु भएन। 15 दिनमा लालपुर्जै दिने हो, 5 स्टार होटलमा राखिन्छ, खुवाइन्छ भन्नुहुन्थ्यो, तपाईँहरूले प्रश्न सोध्नुहुन्थ्यो होइन, यो हुँदैन भनेको थियो, भएन। अहिले 14 जनाको नाम निकालेर आफ्नो आफ्नो ठाउँमा चाहिँ लालपुर्जा लिन जा भनेर लेख्नु भएको छ, जबकि त्यहाँ निवेदन दिने म्यादै सकिसकेको छ। उहिले
अनि वैशाख 12 देखि 18 गतेको बिचमा आउन सक्छ। मैले तपाईँसँग अन्तर्वार्ता गरेको थिएँ र त्यति बेला तपाईँले भनेका कुरा अहिले सत्य साबित भएको छन्।
लिनुभएको थियो। एकदमै हामीले भनेका थियौँ कि यो 15 दिन होइन, 15 दिनमा सम्भवै छैन, 2-3 महिना समय लिनुहोस्, प्रक्रियागत ढङ्गले पुरा गर्नुहोस् होइन। तपाईँलाई इन्टरभ्यू दिँदा मलाई जहाँसम्म लाग्छ टिभीमा 2-3वटा बस्ती भत्किसकेको थियो, अरू भत्किएको थिएन, जोगाउन सकिन्थ्यो होइन।
सकिन्थ्यो।
प्रक्रियागत ढङ्गले काम गर्न सकिन्थ्यो, कहाँ दिने कहाँ नदिने फिल्डमा हेरेर छानबिन गर्न सकिन्थ्यो। होल्डिङ सेन्टरमा लगेर राखेर बँधुवा मजदुर जस्तो, बँधुवा चाहिँ तपाईँको सुँगुर बङ्गुर जस्तो गरेर बिजोग हुने गरेर राख्नुपर्ने थिएन। यो उहाँले आफूले बेसाएको दुःख हो
सुकुम्बासीलाई अहिले जुन अवस्थामा सरकारले राख्ने भनिएको थियो त्यो अवस्थामा राखेको छ त?
होइन, बिजोग छ। अस्ति भर्खरै सुन्नुभयो, उहाँले स्ट्याटस हाल्नुभएको थियो बडो लम्बे तान, हामीले त बागमतीको किनारबाट सधैँ खतरनाक हुने ठाउँबाट एकदम सुरक्षित ठाउँमा राखेको भन्नुभएको थियो।
ढुक्क हुनुहोस् भनेर
राति राति 2 बजे गएर चाहिँ डुङ्गाबाट चाहिँ रेस्क्यु गर्नुपर्ने स्थिति भयो भनेपछि उहाँले बोलेको कुरा गलत छ भन्ने त त्यहीँ पुष्टि भएको छ।
बागमतीकै छेउमा गएर राख्नुभयो।
जस्तै उहाँ मेयर हुँदा प्रेम आचार्यले आत्मदाह गर्दा के बोल्नुभएको थियो? सरकारको असफलता हो, सरकारले जिम्मा लिनुपर्छ भन्नुभएको थियो। अहिले के भन्नुभयो? गणेश नेपालीले आत्मदाह गर्दाखेरि यो उसले जिम्मा लिनुपर्छ, नियम ठुलो हो भन्नु पर्यो कि चाहिँ हो, कि चाहिँ फर्काउनै पाउनुहुन्न उहाँले।
काठमाडौँ महानगरपालिकातिर फर्काइदिए गृहमन्त्रीले।
काठमाडौँ महानगरको त्यो चाहिँ काठमाडौँ महानगरपालिकाको नियमअनुसार लागू भएको त्यो नियम बनाएको कसले हो? बालेनजीले होइन, त्यसको जिम्मा लिनु पर्दैन कि त भन्नु पर्यो प्रेम आचार्य ब्राह्मण हुन्, त्यसकारण तिनको जिम्मा चाहिँ राज्यले लिनुपर्छ।
हो,
गणेश नेपाली चाहिँ दलित, त्यहाँमाथि कर्णालीको दलित भएको, गरिब दलित भएको हुनाले उसको जिम्मा राज्यले लिनु पर्दैन भन्नु पर्यो। दुईटा नागरिक त देशको लागि त बराबर होला नि त, बराबर हुन्।
बराबर हो, हरेक नागरिक बराबर हो।
प्रेम आचार्यको सन्दर्भमा राज्यको दायित्व जे हो, कर्णालीको गरिब गणेश नेपालीको हकमा पनि त्यही हो। त्यस कारणले उहाँहरूले जे बोलिराख्नु भएको छ त्यो स्टन्ट मात्रै हो, गलत गरिराख्नु भएको छ। अब साझा बस लौ पोतेर चाहिँ तपाईँको निलो रङ लाएर चाहिँ चलाउने भन्नुभयो, त्यो पनि असफल छ, त्यो आफैमा गलत छ। महिलाहरूको बारेमा उहाँहरूको दृष्टिकोण के हो? महिला र पुरुषसँगै बसमा हिँड्न नहुने भन्ने हो? होइन। महिलाहरूलाई फ्री गर्न छ, सबै बसमा फ्री गरिदिनुहोस् न, घोषणा गर्ने हो, नीतिको कुरा हो, सकिन्छ। निलो पोतेर देखाउनु पर्ने के छ?
होइन, अहिले फेरि कुनै शुल्कमा छुट दिँदैमा महिलाको अधिकारको कुरा, उसको चाहिँ अवसरको कुरा स्तरोन्नति होला भन्ने ग्यारेन्टी हुन्छ?
सबै निलो राम्रो होइन, हुँदै हुन्न, हुँदै हुन्न। काठमाडौँ उपत्यकाभित्र गर्नु, देशभरका अरू महिला चाहिँ महिला होइन।
हो,
एक, दुई, श्रीमान श्रीमती सँगै हिँड्नुपर्ने छ, अनि एउटा निलो बस चढ्ने अर्को हरियो बस चढ्ने हुन्छ?
सम्भवै छैन।
सम्भव छैन। अर्को महिलाहरू छ, सानो छोरा लिएर हिँड्नुपर्छ, के गर्नुहुन्छ?
यसले त फेरि अर्को विभेदको चाहिँ एउटा सामाजिक दूरीको चाहिँ बीजारोपण गर्छ।
एकदमै एकदमै यो हुने चिजै होइन। बरु महिलाहरूको लागि निश्चित प्रतिशत भाडा छुट गर्ने सकिन्छ, सकिन्छ नि, प्रत्येक बसमा सकिन्छ निश्चित प्रतिशत भाडाहरू छुट गर्ने। एकातिर विद्यार्थीको तपाईँको चाहिँ भाडा छुट काट्दै हुनुहुन्छ उहाँ, होइन, शिक्षामा स्वास्थ्यमा चारैतिर चाहिँ तपाईँको यो उ लगाइराख्नु भएको छ, बिजुलीमा कर लगाइराख्नु भएको छ।
बरु हामीले यो बहुमतको सरकारले यो क्षेत्रमा महिलाहरूलाई चाहिँ यो सिप सिकाएर, विगतमा हुन्थ्यो नि यो प्रौढ शिक्षा, यो साधारण थिए, यसका कुनै औचित्य थिएनन्, साधारण लेखपढ गराउने बाहेक यसका उपलब्धि केही थिएनन्।
एकदमै
तर अब हामी चाहिँ यो क्षेत्रमा तपाईँहरूलाई ट्रेन गरेर तपाईँहरूलाई यो दक्ष जनशक्तिको लेभलमा पुर्याउँछौँ भन्न सक्नुपर्ने होइन यो सरकारले?
एकदमै सकिन्छ। जस्तै महिला किसानहरूका लागि विशेष खालका अनुदानका कार्यक्रमहरू ल्याउन सकिन्छ, होइन?
हो,
महिलाहरूले चलाउने अचार उद्योगहरू वा कुनै चाहिँ चिज बनाएर त्यहाँ विशेष कार्यक्रमहरू लागू गर्न सकिन्छ। महिला किसानहरूले चलाएका सहकारीहरूलाई विशेष खालको चाहिँ अनुदान दिन सकिन्छ।
महिलालाई एआईमै दक्ष बनाउन सकिन्छ, अहिले एआईको समय छ।
स्टन्टको कुरा मात्रै बनाउन सकिन्छ। काठमाडौँ उपत्यकाभित्रका सबै अस्पतालमा महिलाहरूलाई चाहिँ निःशुल्क कार्ड नलाग्ने बनाउन सकिन्छ। महिलाहरूको लागि 24 घन्टा चाहिँ 3 सिफ्टमा डाक्टरहरू राखेर चाहिँ कुनै पनि बेला ओपिडी सेवा चलाउने जे पनि गर्न सकिन्छ। सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। विगतमा जस्तो चाहिँ दुईटा तिनवटा चारवटा पार्टी बनेर चाहिँ तपाईँको चाहिँ कति बेला जान्छ भन्नुपर्ने, होइन? पार्टीभित्र पनि गुटहरू मिलाउनलाई चाहिँ होइन दक्षता नभएका मान्छे जसलाई पनि ल्याएर मन्त्री के अरे बनाउनु पर्ने स्थिति त अहिले होइन। उहाँहरूले छानेर मन्त्री बनाउन सक्नुहुन्छ, विज्ञहरू मन्त्री बनाउन सकिन्छ, होइन? उहाँहरूको त्यता छैन। जस्तै उहाँहरू स्टन्टहरू मात्रै गरिराख्नु भएको छ कि। मैले केही दिन अगाडि एउटा स्ट्याटस लेखेको थिएँ, सरकारले स्टन्ट गर्न छोडेर काम गर्न थालेका दिन सबै कुरा सुल्टन्छ। जस्तै स्वकीय सचिव चाहिँदैन लौ, चाहिँदैन भन्नुभयो, अहिले चाहिन्छ भन्दै हुनुहुन्छ।
सबै सांसदलाई स्वकीय सचिव नियुक्तिमा कुनै सरकारी प्रक्रिया गर्नु नपर्ने, जानकारी दियो भने।
आवश्यक थिएन त्यो उनै। अब म चाहिँ स्वकीय सचिव एकजना चाहिँ राख्न पर्छ भन्नेमा छु। फेरि म अहिले चाहिँ त्यो उहाँहरूको हिजोको स्टन्ट गलत हो। एकजना स्वकीय सचिव सकिन्छ भने बरु राख्नुहोस् नियम, घर परिवारको एकल घर परिवारको राख्न नमिल्ने, बाहिरी राख्नुपर्ने, उसको तलब भत्ता सेवा सुविधा उसको खातामा जाने, योग्यता उपयोग गर्नुपर्ने। मान्नुहोस् न ब्याचलर्स पास गरे हुनुपर्ने, किनभने सांसदसँग जनताले सधैँ प्रत्यक्ष सम्पर्क गर्न चाहन्छ।
हो हो,
सांसद त बिहान समिति आउनुहुन्छ, दिउँसो संसदमा आउनुहुन्छ, फोनहरू उठाउन सक्नुहुन्न, होइन?
भ्याउनुहुन्न,
उहाँहरूका कैयौँ डकुमेन्टहरू हुन्छन्, पढेर फिडब्याकहरू दिनुपर्ने हुन्छ। यो सबै कामका लागि एउटा स्वकीय सचिव राख्ने कुरालाई म स्वाभाविक मान्छु। तर उहाँहरूले चाहिँ नैतिक अधिकार गुमाउनु भएको छ कि हिजो राख्नुहुन्न भन्ने, आज राख्ने भनेपछि हिजो किन राख्नुहुन्न भन्नुभयो, आज किन राख्ने भन्नुभयो भन्ने कुरा उहाँहरूले व्याख्या गर्नुभयो त भन्दा गर्नु आएन। भनेपछि उहाँहरूले त्यो नैतिक अधिकार गुमाउनु भयो। अर्कोतिर कार्यकर्ता भर्ती गर्ने, कार्यकर्ता भर्ती गर्ने भन्नुहुन्थ्यो हिजो। अहिले तपाईँ हेर्नुहोस् त, भद्दा चिज राजस्व भनेको यस्तो चिज हो जो चाहिँ सामान्य विज्ञताले पुग्दैन क्या।
पुग्दैन।
तपाईँहरूलाई अब यो कति याद छ थाहा पनि होला हुन त, सबैलाई बजेट कहिले आउँछ भनेपछि जेठ 15 गते आउँछ। धेरै मान्छेलाई जेठ 1, 10, 11, 12 गतेसम्म बजेट हाल्दै भन्दै जान्छन्, कतिपय थाहा नहुने मान्छे।
हो
तपाईँलाई थाहा छ हाम्रो देशको बजेट कहिलेबाट लेख्न थालिन्छ? माघ 1 गतेबाट।
हो,
माघ 1 गतेबाट बजेट लेख्न सुरु गरेपछि जेठ 15 गते बल्ल आउँछ। अर्थ मन्त्रालयको काम भनेको त्यस्तो महत्त्वपूर्ण चिज छ। त्यसको राजस्वको सचिव अलगै किन राखियो त भन्दा राजस्व सम्बन्धी व्यवस्थाको विशिष्टता छ, जो तैँले त्यसलाई ह्यान्डल गर्नु। त्यो राजस्व सचिव हटाएर एउटा चाहिँ आफ्नो कार्यकर्ता भर्ती गर्दै हुनुहुन्छ उहाँहरूले, के का लागि होइन? अनि अहिलेसम्म मन्त्रालयको चाहिँ तपाईँको मन्त्रालयहरूमा सल्लाहकार राख्ने व्यवस्था सामान्यतया थिएन।
हजुर,
कसैले राख्यो भने अवैतनिक राखिन्थ्यो, उसले तलब भत्ता पाउँदैन थियो, होइन? अहिले वैतनिक चाहिँ सल्लाहकार राख्ने, 7 जनासम्म राख्न पाउने व्यवस्था गर्नुभएको छ। हेर्नुहोस् है तपाईँ आफै कता जाँदै हुनुहुन्छ उहाँहरू भन्दा त्यो किन त भन्दा त्यो सल्लाहकारहरूको त्यहाँको काम को सल्लाह दिनलाई त एउटा भइपुग्छ, 6वटा एक्स्ट्रा किन चाहियो भन्दा उठन्ती खटन्ती हो। बुझ्नुहुन्छ यसको भाषा, उठन्ती खटन्ती हो त्यो कुरा, होइन? अर्को चाहिँ तपाईँको त्यसपछि लगेर सचिवालयमा धेरै मान्छेहरू राख्ने कोसिस हुँदैछ, किन त्यो हुँदैछ? त्यो गलत छ। विगतमा त्यस्तो थिएन, 7 जना राख्न पाउने व्यवस्था हुन्थ्यो। म तपाईँलाई हिँडो भन्छु, 2 जना कार्यालय सहयोगीहरू भनेको भान्से सहितको 2 जना भान्से र कार्यालय सहयोगी, 2 जना ड्राइभर, 2 सिफ्ट गाडी चलाउनको लागि मन्त्रीहरू जहाँ पनि जानुपर्ने जति बेला नि 2 जना ड्राइभर राख्ने व्यवस्था हुन्थ्यो।
हो, 4 जना भयो,
4 जना भयो, यो सबैभन्दा तल्लो तहको कर्मचारीहरू हुनुहुन्थ्यो। सामान्यतया यो दुवै थरी चाहिँ मन्त्रालयमा पहिल्यैदेखि हुन्थ्यो, होइन? अघिल्लो मन्त्रीहरूकै चलाउने वा पहिल्यैदेखिका चलाउने चलन थियो। बाँकी 3 जना नियुक्ति हुन्थ्यो, एकजना नासु सर, एकजना अधिकृत सर र एकजना उपसचिव सर, होइन? उहाँहरूले तलबै पाउनुहुन्थ्यो, होइन? तर 7 जना मात्रै त्यसरी हो।
7 जना भयो।
अहिले त 7 जना त सल्लाहकारको कुरा छ, सचिव सरहको छ, फेरि प्रोटोकल सचिव सरह सिधा कन्फ्लिक्ट हुन्छ।
सचिव सरहको तलब सुविधा
तपाईँ हेर्नु न, पहिला उपसचिव हुन्थ्यो, त्यो माथि सरकारको त सहसचिव हुन्थ्यो, उपसचिवको काउन्टरमा उपसचिवै हुन्थ्यो, त्यसपछि माथि सहसचिव हुन्थ्यो, सहसचिवभन्दा माथि सचिव हुन्थ्यो।
सचिव
भनेपछि त अहिले मन्त्रालयको सचिव र मन्त्रीको सचिव दुईटा सचिव त्यहाँ हुन्छन्, सोझै टसल हुन्छ। र मान्दा मर्यादा गर्दा मर्यादाले मन्त्रालयभित्र त मन्त्रालयको सचिव मान्नुपर्छ, तर बाहिर फेर चाहिँ फेरि राजनैतिक तहबाट आएको सचिव माथि मान्ने चलन हुन्छ। बाहिर फेरि मन्त्रालयभित्र मन्त्रालयकै सचिव हुन्छ। अर्को त सरह हुने हो भनेको सचिवलाई पनि कन्ट्रोल गर्ने हिसाबले, सचिवका इन्ट्रेस्टहरूलाई सिद्ध्याउने हिसाबले उहाँहरू आउनुभयो।
हितको द्वन्द्व हुने भयो।
यो आफैमा पनि गलत छ। त्यसकारण उहाँहरू कार्यकर्ता भर्ती गर्ने होइन, झोलेहरू भन्नुहुन्छ नि उहाँहरूले, अरूलाई त्यो झोलेहरू एउटा पैदा गर्ने, गलत काम पनि ठिक हो भनेपछि त्यसलाई प्रमोसन गर्ने, नियुक्तिहरू दिने, त्यो छ।
प्रधानमन्त्रीका प्रमुख सल्लाहकारका दाई र बहिनी अहिले राज्यको एकदमै राम्रो सेवा सुविधा, गाडी, स्वकीय सचिवदेखि के के हो, तलब सुविधा, आकर्षक एसी रुममा बस्ने जागिर पाउनुभयो उहाँले।
अब एकदमै त्यो मात्रै होइन, उहाँहरूले भर्खरै अहिले चाहिँ उहाँहरूले अख्तियारलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर दिएका दबावहरू अहिले मिडियामा आइरहेको छ, त्यो आफै गलत हो।
त्यही त होला जान्नेलाई छान्ने आइरहेको
म तपाईँलाई यहाँ यो प्रसङ्ग चलेको बेला पनि भन्न चाहन्छु, प्रधानमन्त्रीका सल्लाहकारहरूको काम प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा सुझाव दिने हो, त्यसलाई प्रधानमन्त्रीले नै पनि मान्नुपर्छ भन्ने छैन, मुख्य सचिव र अरूले मान्नुपर्छ, मन्त्रीहरूले मान्नुपर्छ भन्ने नै छैन, किनभने छँदै छैन, त्यो कानुनी हुँदैन, त्यो कानुनी हुँदैन।
हो। छैन, छँदै छैन, हुँदैन।
उहाँहरू सहयोगी हो। मन्त्रीका पिएहरू भनेको एक प्रकारले पिए भनेको पर्सनल एसिस्टेन्ट हो के, गाउँको भाषामा भन्नुहुन्छ भने ती मन्त्रीका पिउन हुन्, तह तहका पिउन हुन्।
त्यो हुनु
कार्यालय सहयोगी भनेको तल पिउन सरहको भन्न खोजे होइन, ती सहयोगी मात्रै हुन्। तिनको काम मन्त्रीलाई सघाउने मात्रै हो, सुझाव दिने मात्रै हो।
हो।
मन्त्रीको कामलाई सहजीकरण गर्नका लागि खबरखाबर गर्ने, जस्तै मन्त्रीले बोलाउनु होला कसैलाई, तपाईँलाई मन्त्रीज्यूले बोलाउनु भएको छ, यति हो, निर्देशन दिने अधिकार हुन् होइन। कहीँ बसेर व्यक्तिगत रूपमा आफ्ना कुरा राख्ने, सुझावको रूपमा राख्ने कुरा आदेश दिने र निर्देशन दिने उहाँहरूको हुन्न। तर उहाँहरूका अहिलेका मन्त्रीका चाहिँ गृहमन्त्रीको स्वकीय सचिवले प्रधानमन्त्रीको स्वकीय सचिव भनेर प्रहरीका एसएसपीहरू लिएर सुकुम्बासी बस्तीहरूमा गएर थर्काउनेदेखि जे चलिराखेको छ, यो त बेठिक छ। त्यस कारणले उहाँहरू थिति निर्माण गर्नेतिर लाग्नु भएको छैन, थितिलाई भत्काउने र बेथिति निर्माण गर्दै हुनुहुन्छ। यसै कारणले उहाँहरूको सरकार असफल भएको छ।
सामाजिक सञ्जालमा मैले एउटा भिडियो हेरेको थिएँ, खुब चर्चामा आएको थियो। तपाईँ सुकुम्बासी होल्डिङ सेन्टर किर्तिपुरमा हुनुहुन्थ्यो, सञ्चार माध्यममा बोलिरहनु भएको थियो, तपाईँले क्याप टोपी लाउनु भएको थियो, त्यहाँ चाहिँ नेकपाको चुनाव चिन्ह तारा अङ्कित टोपी थियो। त्यो एकजना ओजस्वी थापा नाम गरेका युवा आएर तपाईँ दलको टोपी लगाएर नआउनुहोस्, राष्ट्रिय झन्डाको मुनि उभिनुहोस्, यसरी चाहिँ यस्तो अवस्थामा पनि तपाईँ दलको प्रचार प्रसार, दलको स्वार्थ हेर्ने भनेर भनेको, तपाईँको टोपी फाल्दै आज त्यही भएर तपाईँ चाहिँ राष्ट्रिय टोपी लगाएर आउनुभयो।
म पहिलो तपाईँलाई अनुरोध गर्न चाहन्छु, म प्राय एउटा अहिले कृत्रिम टोपी दिवस मनाएको छ, त्यो दिन चाहिँ मैले कुनै हालतमा ढाका टोपी लाउँदैन, नभए सामान्यतया मैले या त ढाका टोपी लगाउँछु होइन, या मैले तारा भएकै टोपी लगाउँछु। यो मेरो पहिचान हो। अहिले मैले सामाजिक सञ्जाल 2019मा होइन क्युबा जाँदा फिडल क्याप किन्थेँ, चे क्याप किन्थेँ, तिनै लाउँथेँ। भियतनाम जाँदा चाहिँ होचिमिन्हको क्यापहरू किने, त्यही लाउँथेँ, त्यसमा तारा छैन। चाइना जाँदा माओ क्याप ल्याएको थिएँ, त्यो माओ क्याप थियो, यहाँ होचिमिन्हको यो नि छ यहाँ होइन। यी चिजहरू कम्युनिस्टहरूका पहिचान हुन्, त्यस कारणले मैले यी चिज लगाउँछु। म त्यहाँ जाँदाखेरि लगाएको टोपी पनि हाम्रो चुनाव चिन्ह त भएको 6 महिना पनि भएको छैन तारा, योभन्दा अगाडि हँसिया हतौडा थियो होइन। त मैले हँसिया हतौडा भएको चिजहरू लगाउन नपाउने त होइन, तर सामान्यतया नभएर तारा भनेको तारा चाहिँ समाजवाद र साम्यवादको प्रतीक हो होइन, क्रान्तिको प्रतीक हो, क्रान्तिकारीहरूको चिन्ह भएको हुनाले त्यो लगाउँछु। उहाँले त्यहाँ आपत्ति मान्नुपर्ने केही पनि थिएन। उहाँ त्यहाँ जाने थर्काउने ओर्ने गर्नुभएको रहेछ।
टोपी चाहिँ फालिदिनु भयो।
उहाँले चाहिँ पहिला त मलाई मिडियातिर लगेर होइन, मिडियातिर सोझाउनु भयो, यसलाई वाइसिएल चाहियो अरे भने मैले त्यहाँ सहजीकरण गरेको थिएँ। जनता जो चाहिँ होल्डिङ सेन्टरबाट सर्न मानेका छैनन् तिनलाई सार्नका लागि कन्भिन्स गरेर सरकारलाई सघाउँदै थिएँ होइन। त्यो गर्दा मैले उहाँहरूलाई के भनेको थिएँ भन्दा, त्यहाँ प्रसङ्ग छ एउटा, भिडियोमा हेर्नुभएकै होला, त्यहाँ चाहिँ कस्तो भने जनता हाम्रो लाल पूर्जा बिना जान्नौँ, हामी यहीँ बस्छौँ भनेपछि म वाइसिएलमा बोलाएर यो सफा गरिदिन त सक्छु, तपाईँहरूलाई बस्न योग्य बनाइदिन सक्छु, तर दिनभरि सफा गरौँला, राति बाढी आयो भने त समस्या हुन्छ भनेपछि लाल पूर्जा नपाएसम्म हिँड्दैनौँ भन्नुहुन्थ्यो। लाल पूर्जाभन्दा जीवन महत्त्वपूर्ण हो। अहिले चाहिँ एउटा होल्डिङ सेन्टरबाट अर्को होल्डिङ सेन्टर जाने हो, केही फरक पर्दैन भनेर कन्भिन्स गर्दै थिएँ। त्यो साथी धेरै राजनैतिक बुद्धि भएको साथी त मलाई लागेन, त्यो हुँदा पिएहरू यसरी जाने होइन भन्ने उहाँहरूले बुझ्नुपर्ने हो होइन। त्यो बुद्धि नभएको साथीलाई वाइसेल शब्द सुनेपछि के के नलायो होइन, अलिअलि सिरिङ सिरिङ पनि भयो होला। त्यो भएपछि यसलाई वाइसेल चाहियो अरे भन्नुभयो, मिडियातिर फर्काउनु भयो। अब म तपाईँहरूलाई निरन्तर इन्टरभ्यू दिइराख्ने मान्छे मिडियासित डराउनु पर्ने के भयो, मैले आफ्नो कुरा राखेँ। राखेपछि त मिडियाले गाली गर्ला भन्ने मान्छेले खुरुखुरु आफ्नो कुरा राखेपछि उहाँलाई के भयो त भन्दा तारा भएको टोपी लगाएर राखेको छ, सही कुरा राखेको छ, किन राखेको छ त भन्दा सही कुरा राखेको छ, के भन्दा तारा भएको टोपी, लौ हामी बर्बाद होइयो भन्ने ला टोपी खोज्न आउनुभयो। अब अरू केटाकेटी हप्काए जस्तो सोच्नुभयो होला।
तपाईँलाई त प्रहरीले पक्राउ पनि गर्यो नि है, त्यही भएर
म प्रहरीले प्रहारै त गरेन, पक्राउ गर्यो।
पक्राउ तपाईँलाई कहिले रिहा हुनुभयो?
अहिलेको सत्ता होइन, अरू म त्यही दिन भएँ, बेलुका भएँ,
रिहा चाहिँ कहिले हुनुभयो? के भनेर प्रहरीले कार्यालयमा के भन्यो? गाली गर्यो, थर्कायो?
केही पनि भन्नु भएन। उहाँहरू प्रहरीलाई नै मलाई किन एरेस्ट गरेको पनि थाहा छैन, किन छोडेको पनि थाहा छैन। उहाँलाई त्यो चाहिँ प्रधानमन्त्री कार्यालयको मान्छे भन्ने वा अरूले गृहमन्त्रीको भन्ने छ र उहाँको वास्तविक पहिचान के हो गृहमन्त्रीको पनि स्वकीय होइन भन्ने छ। त्यसो हुँदा प्रहरीका केही साथीभाइले सम्बन्धित मान्छे, उहाँले मलाई आफ्नो नाम नभनेपछि मैले उहाँको नाम लिन चाहन्न, के हो मलाई थाहा छैन, उहाँले मलाई भन्नु भएन।
फेरि अहिले त विरोध गर्दा पक्राउ परेकाहरूलाई त प्रहरीले चाहिँ अबदेखि विरोध नगर्ने शर्तमा छाड्छ अरे नि त, प्रधानमन्त्री कार्यालयबाट त्यो दबाब छ अरे।
उहाँले मलाई चाहिँ त्यस्तो गर्नु भएन, किनभने झुटो बोल्नु हुँदैन होइन। मलाई चाहिँ एरेस्ट गर्नुभयो, 3 घन्टा प्लस राख्नुभयो होइन। र मेरो चाहिँ पक्राउको विरुद्ध त न्युजहरू बने, देशव्यापी एउटा खालको तरङ्ग गइहाल्यो। त्यहीँ चाहिँ किसान सङ्घ, सुकुम्बासी सङ्घको थुप्रै साथीहरू वाइसेलको जम्मा भइसक्नु भएको थियो। पार्टीले पनि एउटा भयो, गगन थापाजीले स्वयं विज्ञप्ति निकालिसक्नु भएको थियो, पार्टीको तर्फबाट चाहिँ विज्ञप्तिहरू आइसकेका थिए, वक्तव्यहरू आइसकेका थिए। त्यसो हुँदाखेरि मेरो चाहिँ रिहा भयो र मेरो रिहामा कुनै शर्त राखिएको छैन। मैले यो चाहिँ प्रष्ट जे हो त्यही भन्नुपर्छ। अरूको हकमा त्यसो गरिएको छ भन्ने छ, त्यो गलत हो। अर्को चाहिँ जस्तै एरेस्ट गर्दा पनि मलाई चाहिँ अब बलजफ्ती अपमानजनक ढङ्गले लगियो, त्यो एउटा कुरा हो। जस्तै माजिदलाई जसरी चाहिँ तपाईँको पहिलो त मेरो गिरफ्तारी नै गैर न्यायिक हो, त्यसरी गर्नै पाइन्न।
हो,
मैले त बोलेको मात्रै न छु, के गर्नु त्यसरी गर्नु पाइन्छ त, गर्नु पाइन्न होइन।
पाइँदैन।
दोस्रो चाहिँ अब माजिदहरूलाई त झन् माजिद अन्सारीजीहरूलाई त हानेर घाइते भएर अहिलेसम्म अस्पताल गर्दै, अब जो आफै पढाएको छैन त्यो प्रहरीले चाहिँ पढ्न सिकाउँदै, वकिललाई पढ्न सिकाउँदै, त्यो सिकाउने प्रहरीले कति पढायो थाहा छैन, माजिदले जति पढ्नु भएको छैन थाहा छैन गर्दै जे छ प्रहरीको काम कानुन व्यवस्थालाई गर्ने हो।
अपशब्द बोल्दै कुटपिट गरेर
उहाँहरूले चाहिँ सत्ताको चाकरी गर्नका लागि यी कामहरू गर्नुभयो। मलाई लाग्छ त्यो गिरफ्तारीले उहाँहरूले मूल्य पनि चुकाउनु भयो जस्तो लाग्छ, किनभने संसदमा त्यसको कुराहरू उठ्यो। म एउटा फरक पार्टीको मान्छे, काङ्ग्रेसको सभापति गगन थापाले नामै लिएर विज्ञप्तिहरू हाल्नुभएको छ, पूर्व चाहिँ तपाईँको गृहमन्त्रीहरूले स्ट्याटसहरू वक्तव्यहरू हाल्नुभएको छ, संसदमा त्यसको गम्भीर चाहिँ कुरा उठेको छ र उहाँहरूको सल्लाहकारहरूका नाममा उहाँहरूका आसेपासेहरूले हिजो उहाँहरूले तिनैलाई झोले भन्नुहुन्थ्यो, अहिले उहाँहरूलाई के भन्नुपर्छ मलाई थाहा छैन होइन। खुत्रुके भन्ने हो कि होइन, बट्टे भन्ने हो कि के भन्ने हो थाहा छैन। अब यो चाहिँ शब्द मसँग त्यस्तो छैन अहिले। हिजो त्यस्तै मान्छेलाई उहाँहरूले झोले भन्नुहुन्थ्यो, अहिले त्यस्तै मान्छेहरूले जे गरिरहेका छन्, संविधान मिचेर कानुन मिचेर जे गरिरहेका छन् त्यो एक्सपोज पनि भएको छ। त्यसले केही छैन। हामी राजनीति गर्ने मान्छेहरू त गिरफ्तार हुने कुरा स्वाभाविक भइहाल्यो, राजनैतिक कारणले गिरफ्तार हुने कुरा कुनै ठुलो कुरा नै भएन।
यो नेपाल कस्तो बन्यो नहेन्द्र खड्का सर? यस्तो स्वर्ग जस्तो देश, प्राकृतिक विविधताले धनी देश, भौगोलिक विविधता उस्तै छ, हिमाल पहाड तराईको सङ्गम देश, बस्नको लागि स्वर्ग छ भन्छन्, अर्को स्वर्ग भन्छन्, धरतीको स्वर्ग।
एकदमै छ।
हेर्नुहोस्, त्यो देशमा आज मान्छे बाँच्न चाहँदैन, युवा चाहिँ केही गरौँ भनेर सोच्न चाहँदैन, म बरु चाहिँ आत्मदाह गरौँ कि आत्महत्या गरौँ कि भन्ने स्थिति आयो। दिनमा 18-20 जनाले चाहिँ आत्महत्या गर्न खोज्छन्, आत्मदाह गर्छन्। यो देशमा भइरहेको छ कि?
विगतमा चाहिँ पहिलो कुरा त नेपाल चाहिँ सामन्ती समाजदेखि नै योभन्दा भयानक पीडाहरू खेपेर र भोगेर आएको। अब विगतमा चाहिँ सोसल मिडिया हुन्थेन, मिडियाको पहुँच एकदम कम थियो। त्यो मिडिया पनि चाहिँ तपाईँको राजा र सत्ताधारीहरूको चाहिँ चाकरी चाप्लुसी गर्नै चाहिँ व्यतीत हुन्थ्यो। विगतमा चाहिँ होइन भैँसीको पुच्छर नापेर त्यो अनुसारको जग्गा चाहिँ तपाईँको लिने खालका कुराहरू, 1000 रुपियाँ चाहिँ ऋण दिएर 1 लाखको तमसुक बनाएर चाहिँ जनताको घर खेत बनाउने हिजोका उत्पीडनहरू हिजो पनि थिए। त्यो राणाको कालमा पनि थियो, पञ्चायतको कालमा पनि थियो, पछिल्लो कालहरूमा पनि तिनीहरू थिए। अहिले पनि तपाईँले मिटर ब्याज पीडितहरूको समस्या हेरिराख्नु भएको छ। ऋण दिएको छ, सयकडा 3 4 5 6 पैसा लिएको छ, जग्गा पहिल्यै चाहिँ पास गरेर ऋण तिरिसक्यो, जग्गा फिर्ता गर्दैन, होइन? यस्ता समस्याहरू प्रमाणित छ, धेरै चिजहरू छन्, होइन?
कागज हेर्दा प्रमाणित हुने स्थिति पनि छैन।
एकपक्षीय ढङ्गले प्रमाणित गर्ने कामहरू भएको छ। अघिल्लो सरकारको पाला, अघिल्लो सरकारभन्दा नि अध्यक्ष प्रचण्डको नेतृत्वको तेस्रो कार्यकालको सरकारले ऐन नियम कानुनहरू बनाएर केही काम अगाडि बढाएको थियो। केही साथीहरूले त्यसलाई मान्नु भएको थिएन, अहिले फेरि त्यही नै कुरालाई मानिराख्नु भएको नि छ। त्यसकारणले कस्तो भन्दा विभेद थियो, समस्याहरू विगतमा पनि थियो, त्यो जनताको बिचमा आउँदैन थियो। पार्टीहरूले त्यसलाई जनतामा चेतना फैलाउँदै जान्थे, त्यसको विरुद्ध 10 वर्ष जनयुद्ध भयो। र 10 वर्ष जनयुद्धपछि हामीले पूर्ण रूपमा सत्ता कब्जा गर्न सकेको भए, बहुमतको स्थिर सरकार बनाउन सकेको भए यी धेरै समस्या हामी हल गर्थ्यौँ। अब आइयो एउटा स्पिरिटका साथ 9 महिनामै ब्रेक लाग्यो, होइन? राजीनामा दिएर हिँड्नुपर्ने भयो। त्यसपछि तपाईँको चाहिँ साना साना सरकार 3 महिना र 6 महिना 9 महिनाका सरकारहरू भए। पहिलो चरण 72 सालसम्म संविधान निर्माण गर्नका लागि हामीले समय खर्च गर्नुपर्ने भयो। त्यसपछि एकता गऱ्यौँ, एउटा पार्टी बनायौँ। अहिलेकै जस्तो दम्ब र घमण्ड त्यति बेलाको चाहिँ केपी ओलीजी जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको देखियो, पार्टी विभाजन भयो। त्यसपछि फेरि राजनैतिक अस्थिरतातिर गयौँ हामी। त्यस कारणले केही समस्याहरू विगतमा थिए। यसमा राजनैतिक दलहरूले पनि जसरी चाहिँ सोच्नु पर्थ्यो, जसरी गर्नु पर्थ्यो, हामीले गर्न नसकेको कुरा साँचो हो। त्यो सन्दर्भमा हाम्रो पार्टीले चाहिँ, हाम्रो पार्टी तत्कालीन नेकपा माओवादी केन्द्र र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले कम्तीमा पनि नेकपा माओवादी केन्द्रले म के गौरवका साथ भन्न सक्छु भने कुनै पनि राष्ट्रघाती सम्झौता गरेन, कुनै नदीनाला बेचेन, हाम्रो सरकारहरूको कार्यकालमा कुनै चाहिँ सीमा मिचिएन, कुनै ठुला भ्रष्टाचारका काण्डहरू भएनन्, होइन? एनसेलको काण्डमा तपाईँको चाहिँ अमेरिकै पुगेर मुद्दा लडेर 56 अरबभन्दा बढी चाहिँ तपाईँको फिर्ता पनि आयो। मलाई ठ्याक्कै याद छैन, जे होस् अरबौँमा पैसा फिर्ता पनि आयो। धेरै चिजहरू सकारात्मक काम इतिहासमा पहिलोपटक चाहिँ भन्नुहोस् न, समयमा पछिल्लो कार्यकालको कुरा गर्दा समयमा पुस्तकहरू पुगे, समयमा मलखाद आयो। प्रचण्ड सरकारमा कहिले पनि मलको अभाव भएन, होइन? मिटर ब्याज पीडितहरूको कानुन बन्यो, त्योभन्दा अगाडिको लोड सेडिङ हट्यो, त्योभन्दा अगाडिको कुरा गर्दा तपाईँको नेपालमा रासायनिक मलको अनुदान पुरै हटाइएको थियो। माओवादी केन्द्र चाहिँ जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि महरा सरकारले सुरु गरे मलको अनुदान दिन, होइन? किसानहरूको ऋण मिना भयो। अर्कै हिसाबले भन्नुहुन्छ भने जस्तै भूमिकै कुरा गर्दा म आफै भूमि आयोगको उपाध्यक्षको रूपमा रहेँ। हामीले 2.5 लाख कित्ताभन्दा धेरै जमिन नाप्यौँ, 14 लाख जति निवेदनहरू लियौँ। पहिलेको आयोगका निवेदनहरू समेतलाई जोडेर 10,52,000 त जिरोबाट हामीले डाटा एन्ट्री गऱ्यौँ, झन्डै 5353 लाल पूर्जा बाँड्यौँ। कामहरू हुँदै पनि थिए, होइन? जस्तै अहिले नै मेची महाकाली हेर्नुभयो भने बाटो हेर्नुहोस् त, केही ठाउँहरू बनाउन बाँकी होला, सरर अहिले चाहिँ बाटोहरू बनेको छ। अहिले हरेक चाहिँ स्थानीय तहहरूका भवनहरू, प्रशासकीय भवनहरू बनेका छन्। प्रत्येक जसो सीमित एक आध गाउँपालिका छोडेर सबै गाउँपालिकाहरूमा सडक पुगेको छ, होइन?
एकाधका बाँकी छन्।
नेपाल चाहिँ तपाईँको खुला दिशामुक्त क्षेत्र थिएन राजतन्त्र हुन्जेल, खुला दिशामुक्त क्षेत्र भएको छ। सरसफाइको क्षेत्रमा कामहरू अगाडि धेरै कुराहरू भएको छ। मेरो गाउँमा एउटा मावि थियो, त्यो पनि टेस्ट दिन एसएलसी दिन पाइँदैन थियो। म आफैले 1-1.5 घन्टा हिँडेर गएर चाहिँ एसएलसी दिनु पर्थ्यो भने अहिले मेरो गाउँमा अहिले नगरपालिकाको एउटा वार्ड छ, त्यहाँ 3वटा माविहरू छन्, होइन? 10+2हरू छ, 3वटा 10+2हरू छ। भनेको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा थुप्रै परिवर्तनहरू भएका छन्। पछिल्लो चरणमा के हो भने 35 वर्ष केही भएन, केही भएन, केही भएन भन्ने मात्रै भयो। त्यो चिजलाई राजनैतिक दलहरूले चिर्नु पनि पर्थ्यो। अनि एकातिर ठुला योजनाहरू हेर्ने, सानो चिजहरू छुट्यो, अर्को बाटोमा अलि बढी जोड भयो, अरू कुराहरूमा छुट्यो। यी चिजहरूमा केही प्रक्रियागत हिसाबले समस्याहरू छन्। हामीले जस्तै स्थानीय तहमा चाहिँ रोजगारी सिर्जना गर्न, तालिम प्रशिक्षण दिन, कृषिको व्यावसायीकरण गर्न जे जस्ता कार्यक्रमहरू गर्नुपर्छ। जस्तै भूमिको समस्या समाधान गर्न एक वर्षको बजेट ठुलो सङ्ख्यामा लाएर मानिसहरू ठुलो सङ्ख्यामा परिचालन गरेर भूमिको काम साटुट्टै सक्ने गरी जसरी आउनु पर्थ्यो, त्यसरी आउने स्थिति रहेन। मूलभूत रूपमा माओवादीको बहुमतको सरकार रहेन कहिल्यै पनि। अरूसँग मिलेर जाँदाखेरि चाहेको अनुसार काम गर्न सक्ने स्थिति भएन, हामी यो चाहिँ स्वीकार गर्छौँ र त्यसलाई हामीले चाहिँ नेपालको इतिहासमा हामी पहिलो यस्तो पार्टी हो, पहिलो र अन्तिम, जसले हामीले गरेका कमजोरीहरूमा माफी पनि मागेका छौँ। हामी विभाजित हुनुहुन्थेन, विभाजित भयौँ। पहिलो संविधान सभाबाट संविधान दिन सकेनौँ, त्यो हाम्रो कमजोरी हो। पार्टी फुटाल्यौँ होइन, जो जसले जे जे कारण भयो नि पार्टी त फुटो, त्यो हाम्रो कमजोरी हो।
फुट्यो।
हामीले शहीद परिवार, गरिब किसान मजदुर सुकुम्बासीको बिचमा जति नजिकबाट काम गर्नुपर्थ्यो, नजिक हुनुपर्थ्यो, हामी अलि टाढा भयौँ होइन, अलि हामी चाहिँ सुकिला मुकिला हुन थाल्यौँ। हामीले यसमा समीक्षा गरेका छौँ, आत्म आलोचना गरेका छौँ र हामी नयाँ तरिकाले फेरि विभाजन हिजो भयो तर फेरि नयाँ तरिकाले एकताबद्ध हुँदैछौँ। 26वटा पार्टीहरू निर्वाचनको अगाडि एकताबद्ध भएका छन्, अरू पनि थुप्रै चाहिँ एकताबद्ध हुनेछ। अब अहिले चाहिँ
जस्तो तपाईँको पार्टीको नेतृत्वको कुरा गर्दाखेरि अहिले अब जेनजी आन्दोलनपछि पार्टीको पनि पुनर्संरचनाको बहस चुलियो। तपाईँका पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले हामी छिट्टै विधि र प्रक्रिया पुर्याएर हामी चाहिँ नेतृत्व छाड्छौँ, नयाँ सक्षम योग्य युवालाई चाहिँ हामी नेतृत्व हस्तान्तरण गर्छौँ भनेर भन्नुभयो। त्यो सायद कहिले आउँछ सर?
छिटै आउँछ।
कहिले?
किन भन्दा अहिले बाहिरबाट हेरे जस्तो समस्या उमेरको होइन। समस्या उमेरको भए त अहिले त सबै नयाँ नयाँ युवा हुनुहुन्छ, सबै समस्या समाधान हुनुपर्थ्यो नि त छुमन्तरमा। समस्या उमेरको होइन, समस्या क्रान्तिप्रतिको, राष्ट्रप्रतिको, गरिब किसान मजदुर सुकुम्बासी र जनताहरूप्रतिको दृष्टिकोणको। त्यसकारण हाम्रो अध्यक्ष प्रचण्डको नेतृत्वको कुरा गर्ने हो भने त्यो त चान्चुने कुरा होइन नि त, त्यो त त्यत्रो जनयुद्ध गरेर राजतन्त्र फ्याँकेर आएको एउटा क्रान्तिको नेतृत्व यदि हो।
होइन, उहाँले गरेको आन्दोलन र उहाँले दिएको जति उपलब्धि जति हुनुपर्ने थियो होला त्यति भएन होला, तर जति भएका छन् ती आफैमा एउटा चाहिँ ऐतिहासिक छन्।
त्यसकारण हो ऐतिहासिक छन्।
तर अब त नेतृत्व गरेर पुग्यो त 30औं 40औं वर्ष नेतृत्व गर्दा नि अब नपुग्ने,
नेपालको कुनै पनि कुनै समय भन्ने कुराको कुनै उ छैन। मैले उहाँ रहिरहनुपर्छ भनिराखेको नि छैन। मैले तपाईँलाई के मात्रै भन्छु भने हामी क्रान्तिको एउटा टर्निङ पोइन्टबाट अगाडि बढ्यौँ। जनवादी क्रान्ति, समाजवादी क्रान्तिको टर्निङ पोइन्ट एउटा छ र अहिले नेपाल चाहिँ
यतातिर तपाईँहरू मोडिनै सक्नु भएन क्या। अब समाजवादी क्रान्तिको कुनै अर्थ छ सर? काठमाडौँमा चप्पल लाएर आएका कम्युनिस्ट नेताहरूको आज चाहिँ 10 तले घर छ।
राष्ट्रिय ढङ्गले यदि तपाईँले हेर्नुहुन्छ भने अहिले राष्ट्रिय राजनीति मात्रै नभएर अन्तर्राष्ट्रिय चिजहरू पनि यहाँ छ। त्यसैले यो सबै चिजलाई व्यवस्थित गर्दै उहाँहरूले अभिभावकत्व र मार्गनिर्देशन दिने गरी नेतृत्व हस्तान्तरणको प्रक्रिया अगाडि बढ्छ, बढ्नुपर्छ। त्यसका लागि आवश्यक तयारीहरूको कुरा पनि छ। अब यो नेतृत्व रूपान्तरणको कुरा, एकता सङ्घर्ष र रूपान्तरणको कुरा कम्युनिस्ट पार्टीहरूमा जायज छ। अब हाम्रो पार्टीभित्र नेतृत्व परिवर्तन गर्ने कुरा जो चाहिँ छ अन्तको जस्तो होइन। हाम्रो पार्टीमा चाहिँ पार्टीभित्रै तपाईँले नेतृत्व छोड्नुपर्छ भन्ने बहस छैन।
होइन, जेनजी आन्दोलन लगत्तै बसेको तपाईँहरूको पार्टीको बैठक सम्झना आउँछ क्या। त्यति बेला तपाईँको पार्टीको पार्टी तत्कालीन
अध्यक्षले छोड्छु भनिराख्नु भएको छ, तर हामीले छोड्नुहोस् भनिराखेका छैनौँ। यो अरूले भनिराखेका छन् कि अरूले किन भनेका छन् भन्दा जे जे गरे नि माओवादी त सकिन्न होइन। यो प्रचण्डलाई चाहिँ त्यहाँबाट निकाल्न पायो भने चाहिँ सकिन्छ कि भन्ने लागेको छ।
तपाईँहरू त अब ल ल सकिने सकिने सङ्घारमा आउनुहुन्छ।
त्यो चिजलाई त्यस्तो छैन।
हेर्नुहोस् त अहिलेको रास्वपाको जस्तो तपाईँहरूको हैसियत थियो, आज हेर्नुहोस् त हात्तीबाट कमिला भइसक्नु भयो।
यस्तो रास्वपाको हैसियत त केही पनि थिएन। चुनाव अगाडि उहाँहरूकै पार्टीको एकदम कोर चाहिँ टिममा जम्मा 14 सिट प्रत्यक्ष जितिन्छ भन्ने चाहिँ थियो उहाँहरूको विश्लेषण। आधी बेरीले कहाँ कहाँबाट के के ल्यायो उहाँहरू पनि दङ पर्नु भएको छ।
जित्नु त तपाईँहरूले नि बहुमत ल्याउँछु भन्ने थियो नि तपाईँहरूको नि,
हामी बहुमतै नभए पनि 60-70 सिट प्रत्यक्षमा जित्छौँ भन्ने थियो।
आयो त कति आयो?
तर जतिसुकै आओस्, आँधी बेरी आउँदा यस्तो हुन्छ। कसैले नि घरको छाना हावा आउँदा उडाओस् भनेर त बनाउन्न नि, तर आँधी आउँदा घरका छानाहरू उड्छन् कहिलेकाहीँ होइन, उड्छन्। त्यस्तै समस्याहरू हुन्छन् भए, तर जनतालाई नि के भयो, भ्रम पर्यो। भ्रम परेपछि जनताले त्यो भ्रमबाट मुक्त भइसक्नुभयो। ओहो, नयाँ आएपछि त हिजो हामीलाई प्रश्न सोध्नुहुन्थ्यो काठमाडौँको जनताले, हाम्रो लाल पूर्जा खै भन्नुहुन्थ्यो। लाल पूर्जा दिन बालेनजीले रोक्नु भएको थियो, मैले पहिला नै भनेको थिएँ, मेयरको रूपमा उहाँले गर्ने काम नगरेर रोकिया हो। डोजर लाउन हामीले रोकिराखेका थियौँ। जनता के हो भन्दा डोजर लाउन रोकेको कुरा उहाँहरूले याद गर्नु भएन, लाल पूर्जा खै भन्नुभयो। अहिले के भन्दै हुनुहुन्छ भन्दा लाल पूर्जा त नदिए पनि बस्न त दिएका थिए भन्नुभयो नि त जनताले। देशैभरिबाट लाखौँ सुकुम्बासी र अव्यवस्थित बसोबासीले के भन्नुभयो भन्दाखेरि हिजोकाले त लाल पूर्जा नदिए नि बस्न खान त दिएका थिए, अहिलेकाले त त्यो पनि नदिने भए भन्ने बुझ्नुभयो। भनेपछि अब जनतालाई ती भ्रमहरू च्यातिए। त्यस्तै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले लगाएका करहरू, ओहो अहिलेका त एकदम पहिला ल खत्तम रहेछ सब चिज, अब चाहिँ अहिले त अब त स्वर्ग बन्छ भन्ने लाग्थ्यो कतिपयलाई, होइन। विगतका चाहिँ तपाईँको राजाको कालमा, पञ्चायतको कालमा भएका समस्याहरू नबुझेका मान्छेहरू, नयाँ युवाहरूलाई, होइन, देश त सब नेताहरूले खराब गरेको, केही पनि विकास नभएको, उहाँहरू जन्मदा त यो देश त भयङ्कर थियो नि, तर त्यो देश यही 35 वर्षमा बनेको भन्ने उहाँहरूलाई थाहा थिएन, होइन। राजाको पाला नेपाल इथोपियाभन्दा दोस्रो गरिब राष्ट्र थियो, अहिले त त्यो स्थिति छैन, हामी धेरै माथि छौँ, होइन। बाटो कति थियो, बिजुली कति थियो, मेरो घर बागलुङ हो, म चाहिँ नागडाँडा आउनु पर्थ्यो चाहिँ तपाईँको मोटर चढ्नलाई, बस चढ्नलाई, राजा उन्जेल, होइन। दिशामुक्त क्षेत्र बनाउनै र दिशा गरेपछि हात धुनुपर्छ भनेर पनि हामीले 72 सालसम्म चाहिँ प्रचार र तालिम गर्नु परिराखेको थियो भने राजतन्त्र पालामा के थियो, होइन। राजाको पालामा तपाईँको हाम्रो साक्षरता दर 30% रेन्जमा थियो, 40% थिएन, होइन। मानिसहरूले भात खानलाई दसैँ तिहार चाहिँ तपाईँको कुर्नु पर्थ्यो। अहिले त स्थिति त त्यो होइन। अहिले जनता विदेश गएका छन्, होइन। हिजो नि जान्थे, हिजो सिलाङमा भारी बोक्न जान्थे, अहिले चाहिँ अरब, दुबई, कतार, अमेरिका, नासामा काम गर्ने गरेर गएका छन्।
हजुर।
यो ठाउँमा ल्याउन हाम्रो भूमिका छ भन्ने जनतालाई हामीले बुझाउन सकेनौँ। त्यसकारण आएका समस्याहरू हुन्। जनताले सबै बुझ्नुभएको छ। रास्वपाको दिनगन्ती सुरु भएको छ। अब यो देशमा एमालेको बहुमतको सरकार नि हेरिसके जनताले, काङ्ग्रेसको पनि हेरिसके। अब तत्कालीन माओवादी नेकपा, तत्कालीन माओवादी केन्द्र, अहिले जो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको छ, यसको बहुमतको सरकार जनताले हेर्न चाहेका छन्, हेर्न चाहनेछन्। छिटै त्यो दिन आउनेछ। हामीले देशलाई सुशासनतिर, समृद्धितिर लैजानेछौँ।
हस् नहेन्द्रजी, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद। हाम्रा विचारहरू तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत आम जनसमुदायलाई राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।